रेडियो कान्तिपुरमा अबको प्रस्तुति अभिव्यक्ति।
हाँसेको कत्ति नसुहाउने काली बोजूलाई स्वास्नी मान्छेको गहना मानिने लज्जावती मुस्कान उनमा थिएन। अभिसारीका ओत मुस्कुराउन उनले जानेकै थिएनन्। सुसुप्त चेतनालाई छोएर मनलाई उज्यालो पार्ने मुस्कुराहट होइन, बरु पुरा हाब्रोमा अटाई नअटाई भएको सास चन्द्रहास बनेर प्रकट हुन्थ्यो उनका मुखर विवरबाट। हाँस्दा घाँटीका नसाहरू फुलेका प्रष्ट देखिन्थे। घाँटीमा देखिने सानो गाँड हाँसो बढ्दै जाँदा फुलेर ठुलो हुन्थ्यो। सायद फोक्सोबाट निस्केको सास त्यही गाँडमा फुलिन्थ्यो र फुलेको देखिन्थ्यो। कुनै पहेँला र कुनै हरित लेउ लागेका दाँतहरूले काली बोजूको हाँसोलाई कुरूप बनाइदिएका हुन्थे। तर एउटा सत्य कुरा चाहिँ के थियो भने काली बोजूका जीवनका दुःख, पीडा र तनावलाई उनको चन्द्रहासले ढपक्कै ढाकिदिएको थियो। साहित्य समीक्षा, संवार्ता र सस्वर वाचनको समष्टि रूप अभिव्यक्तिमा आज पनि यहाँलाई स्वागत छ। सोमबारको यो बिहानमा 7:30 बजेदेखि 8 बजेसम्म आधा घण्टा हामी नेपाली साहित्यको बजारमा प्रकाशन भएका विभिन्न कृतिका कृतिकारसँग केही समीक्षा, केही संवार्ता र केही सस्वर वाचन गर्ने गर्छौँ। आज पनि म लक्ष्मीप्रसाद पोखरेलको साथमा छु र 2073 सालको आज अन्तिम सोमबार र 2073 सालमा प्रकाशन भएका पुस्तकहरूमध्येबाट सर्वाधिक बिक्री भएका र सर्वाधिक चर्चामा रहेका 5 पुस्तकका बारेमा आज मैले चर्चा परिचर्चा गर्दैछु। कार्यक्रमको सुरुवातमा मैले कालीको गीत शीर्षकको कथाको पहिलो अनुच्छेद यहाँहरूमाझ प्रस्तुत गरेको थिएँ। 2072 सालको मदन पुरस्कार विजेता कृति ऐनाबाट मैले सो पुस्तक अंश राखेको थिएँ यहाँहरूमाझमा। रामलाल जोशीले लेखेको ऐना 2073 सालमा सर्वाधिक चर्चामा रहेको र सर्वाधिक बिक्री भएको कृतिमा पर्ने गर्छ। यही कृति ऐनाभित्रको केही अंश यति बेला यहाँ राख्छु कालीको गीत कथाबाट। मागेर खाँदा होस् अथवा गाएर काम गरेर खाँदा नै किन नहोस्, काली भाउजूले कहिल्यै आफ्नो वेदनालाई प्रकट हुन दिइनन्। यस्तो लाग्थ्यो उनको जीवनमा हाँसो बाहेक अरूको स्थान छैन। हाँसेरै उनले जीवनमा दुःख, पीडा र अभावलाई पराजित गरेकी थिइन्। गाउँमा आउँदा काली भाउजूले रित्तो हात फर्किनु परेन कहिल्यै। नाच्ने, गाउने र मागी खाने जात भनेरै होला, कसैले मानो मुठी चामल, कसैले दाल, कसैले खुर्सानी, कसैले पिठो, कसैले केही, कसैले केही दिएरै पठाउँथे। नाच्न र गाउन थाल्दा केटाकेटी, आइमाई र बुढाबुढीहरू झुम्मिन्थे उनका वरिपरि। गाउनमा चाहिँ नामी थिइन् काली भाउजू। विशेष गरी बुढापुराना स्वास्नी मान्छेहरूलाई करुण रसमा डुबाएर मार्मिक गीत रन्काउँथिन् उनी। स्वरमा पनि जादु नै थियो उनको। जब करुण रसमा डुबेर हृदयका तारहरूमा झुन्झुनाहट पैदा हुन्थ्यो, बुढाबुढीहरूका आँखा प्लावित भएका देखिन्थे। गाउनमा चाहिँ वरदानै पाएकी हुन् काली भाउजूले। उनको कला र गलामा विशेष जादु थियो। कोकिलकण्ठी स्वर, पीडादायी आवाज मान्छेलाई भित्रैदेखि हल्लाएर ल्याउँथ्यो उनको कारुणिक आवाजले। हृदयलाई निचोरेर गाइसकेपछि भावविवल मान्छेलाई अर्को संवेगमा रूपान्तरण गर्न सक्ने कला पनि थियो उनमा। पहेँला दाँत देखाएर या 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 गर्दै आफू हाँस्नु अनि पग्लिएका मान्छेलाई हँसाउन सक्नु उनको खुबी थियो। काली भाउजू प्रिय थिइन् वरपरका गाउँमा। हाम्रो गाउँमा पनि प्राय हाँसिरहने र अरूलाई पनि हँसाइरहने हुँदा उनलाई जिस्क्याउनेको पनि कमी थिएन गाउँमा। युवा तन्नेरीहरू अनेक ढाँचामा उनलाई जिस्काएर मजा लिन्थे। रिसाउने बानी पटक्कै थिएन उनको। प्राय तेस्रो दिन गाउँमा नदेखिए बुढी स्त्रीहरू खिन्न भइजान्थे, भन्थे कता मरिछ काली, आज पनि देखा त परिन। चैत वैशाखका प्राय दिनहरूमा महाकालीका दुवै किनारको उष्णता भयावह हुन्थ्यो। दिउँसोको प्रचण्ड गर्मी छल्न गाउँका बुढाबुढी, केटाकेटी र वैशालु युवतीहरू मजगाउँको ठूलो पिपल घरमा झुम्मिन्थे। त्यही बटवृक्षको गहिरो छहारीमा वैशालु युवती र बुढाबुढीहरूका बीचमा काली भाउजूको गीत घन्किन्थ्यो। गैरी गडा घाम लाग्दैन पिपलका छायाले, मौरी घुम्दो फुलबासले, म घुम्दो मायाले। महाकालीका छालबाट आएको चिसो पवन र उनको मधुर झङ्कारले हृदयका तारहरू झङ्कृत हुन्थे। साँझपख घर फर्कने बेलामा मानोमुठी दाल, चामल, नुन, पिठो, गेडागुडी के के चिजले उनको पछ्यौरीमा गाँठागुठी पर्थे। तृप्तान्वित भएर उनी घर फर्किन्थिन्। प्राय क्रम यसै गरी चलिरहन्थ्यो। बाहिरी गाउँमा मात्र होइन, आफ्नो गाउँ र टोलमा पनि काली भाउजू प्रिय थिइन्। महाकालीको पल्लो किनारमा अवस्थित दोधारा गाउँमा उनको कुरा काट्ने सायदै कोही हुँदो हो। विवाह, व्रतबन्ध, छैटी, रत्यौली, तीज, जुन कुनै पर्व होस् अथवा काजबार, उनकै रौनक ठुलो देखिन्थ्यो गाउँमा। नाचगान, हाँसो ठट्टा, मनोरञ्जन, रमाइलो उनी बिना अधुरो हुन्थ्यो। दार्चुला पठारबाट झरेका दलितहरूको पुरानो बस्ती दोधारा आदर्श बस्ती। दलितहरूको भन्नु मात्रै कुनै पठित, सुसंस्कृत र उच्च संस्कारित थियो त्यो बस्ती। निम्नवर्गीय दलितहरूको पनि त्यस्तो सुसभ्य र नमुना गाउँ असाधारण झैँ लाग्थ्यो। घरहरू साना चिटिक्क मिलेका र एकै नासका शिखर शैलीका लोभलाग्दा लहरमा उभिएका, सडकहरू महाकालीका ठूला ढुङ्गाहरूले पाटेका।
सफा र सुन्दर चौडा देखिन्थे। गाउँको पूर्वोत्तरदेखि दक्षिण भेगसम्म महाकालीको रौद्रतालाई सतर्कता साथ बन्दित पारिएको, तटबन्धित किनाराहरूमा बोट बिरुवा र फूलहरू रोपिएका, खेतहरू एकै नासले चक्लाबन्दी पारिएका, खुल्ला र रहर लाग्दा, हरेकका आँगनहरू गोबरले लिपिएका र आँगनमा तुलसी मठहरू स्थापना गरिएका, गाउँका बीचमा केटाकेटी र युवाहरूले खेल्ने ठूलो र खुल्ला खेल मैदान, सार्वजनिक शौचालय, विश्रामालय र चोकचोकमा पाकरीका रुख तथा चौतराहरू, उत्तर सडक किनारामा आदर्श वाचनालय। श्रोता, मैले प्रस्तुत गरेँ कालीको गीत शीर्षकको कथाका केही अंशहरू। रामलाल जोशीको 2072 सालको मदन पुरस्कार प्राप्त कृति ऐनाबाट यी अंशहरू थिए। 2073 सालमा सर्वाधिक बिक्री भएको कृतिमध्येको सूचीबाट मैले यो पुस्तकका केही अंशहरू यहाँहरूमा आज राखेको हुँ। यति बेला मेरो हातमा 2073 सालमा सर्वाधिक बिक्री भएको चर्चित लेखक बुद्धि सागरको दोस्रो उपन्यास फिरफिरे छ। योभन्दा अघि बुद्धि सागरले कर्णाली ब्लुज नामक उपन्यासबाट नेपाली पाठकको मन जितिसकेका छन्। सरल भाषामा लेख्ने बुद्धि सागरको लेखन खुबी पाठकलाई आफूतिर तानिरहने र आफ्नो कृतिबाट बाहिर जान नदिने हो। बुद्धि सागरले काव्यात्मक शैलीमा आफ्नो उपन्यास फिरफिरे लेखेका छन्। फिरफिरे 2073 सालमा सर्वाधिक बिक्री भयो र यसले कुनै आलोचना बिना नै पाठकको मन जित्न सफल भयो। यही कृति फिरफिरेबाट म एउटा अंश यहाँहरूमा आज प्रस्तुत गर्छु, लभ लेटर। मुनमुनलाई देखेको भोलिपल्टै पवनले सैलुनमा गएर कपाल काटेको थियो, कपडा धोएको थियो, नङ काटेको थियो, नुहाएको थियो, कुर्कुच्चाको मैल ढुङ्गाले घोटी घोटी फालेको थियो। भुल काकाले उसलाई छक्क पर्दै हेरिरहे, खोकिरहे। साँझ पख सफा लुगा लाएर मुनमुनको दोकान अगाडिबाट यताउति गरिरह्यो। मुनमुन दोकानमा थिए कि थिएन थाहा थिएन, तैपनि उसलाई दोकान अगाडिबाट हिँडिरहन मन लाग्यो। एकपल्ट त कार्की भाँडा पसल्ने र मुनमुनसित जम्काभेट पनि भएको थियो। न त फुत्त भाग्न सक्यो, न त मुनमुनलाई राम्ररी हेर्न पनि सक्यो। शिर निहुरायो, कानका लोती भतभती जले, कान पनि शून्य भए, ओठमुख प्याक्क सुक्यो, मुटु कान्नेर झुन्डेर धड्के जस्तो भयो। जब मुनमुन उसको पाखुरा छेउबाट गई, ऊ सन्न भयो, आँखामा माकुरले जालो लाए जस्तै भयो। मुनमुन परै गइसकेकी थिए। उसले बल्ल फर्केर हेऱ्यो, सोच्यो मुनमुन नजिक हुँदा त यसरी सातो जान्छ। रकी दादाले झैँ कहिले पो हात समात्न सकिने होला। भन्छन् प्रेम गरेको मान्छेले हिँड्ने बाटो, पढ्ने स्कुलको भवन, उसले खाएको चियाको जुठो गिलाससम्मको माया लाग्छ रे। उसलाई पनि त्यस्तै भएको थियो। मुनमुनको घरको पछिल्लो झ्याल पनि उसलाई मन पर्न थालेको थियो। मुनमुनको घर पछाडि जङ्गल थियो। घरको पछिल्लो भाग काँडेतारले बारेको थियो। केटाहरू भन्थे रकी दादा कहिलेकाहीँ काँडेतार नाघेर घरभित्र पस्छ रे। एकपल्ट पवनले घर पछाडिको झ्यालमा मुनमुनलाई देख्यो। उसले ठूलो सालको रुखमा साइकल अडायो। रुख पछाडि छेलिएर दूरबिनले हेरिरह्यो। मुनमुन गई तर फर्केर आउँछ कि भनेर पवनले कुरिरह्यो, तर आइन। तर ऊ भोलिपल्ट पनि आयो, आइ नै रह्यो। ऊ ठूलो सालको रुखको फेदमा अडेस लागेर मुनमुनको झ्यालतिर हेरिरहन्थ्यो। कहिलेकाहीँ त रुखमुनतिर निदाउँथ्यो। साउनको दोस्रो हप्ता हलमा मिथुनको फिल्म प्यारका मन्दिर चलेपछि रक्की दादाले तल्लो चोकलाई नयाँ नाम दिएको थियो। ठूलो फ्ल्यागमा रातो इनामले लेखेको थियो, प्यारका मन्दिर चोक। त्यहाँ प्राय प्रेममा परेका केटाहरू चिया पिउँदै टोलाइरहन्थे। त्यसमा पवन पनि थपिएको थियो। उसको प्रेम कथा कसैलाई थाहा थिएन। उसलाई लाग्थ्यो सबैले थाहा पाउन्, रक्की दादाको झैँ नोटमा नाम लेखिदिउन्। अरूले कसरी थाहा पाउन्? यसो रुख पछाडि छेलिएर कान राता बनाउँदै हात समाएर कुरा गरेको देखे पो थाहा पाउँथे। ऊ आफैले पनि मुनमुनलाई यसरी प्रेम गरेको थियो जसरी मानिस चन्द्रमालाई माया गर्छन् टाढटाढैबाट। एक दिन पवनले रकी दादाबाट थाहा पायो सन्ध्या फिल्म हेर्न जान्छ रे भोलि। उसले सोच्यो मुनमुन पनि पक्कै जान्छे, तर उसित टिकट काट्ने पैसा थिएन। ऊ रातभरि छटपटाइरह्यो। भुल काकाले खोकिरहे। उसले 12:30 बजेतिर सर्वजित मास्टर साहब एका बिहानै अम्बरपुर आएको उसलाई 20 रुपियाँ दिएको कल्पना गर्यो। 1 बजेतिर कार्की भाँडा पसल छेउको बाटोमा धुलोले पुरिएर टुप्पो मात्रै देखिएको 10 रुपियाँ भेटेको कल्पना गर्यो। 1:30 बजे टुहुरे खोलामा बग्दै बग्दै आएको 10को नोट झ्वाम्म हाम फालेर समाएको कल्पना गर्यो। 2 बजे गायत्री मिठाई पसलमा चिया पिरहेको राजबहादुरले उसित माफी माग्दै 300 रुपियाँ फिर्ता गरेको कल्पना गर्यो। 2:30 बजे रक्की दादाले ऐ गाउँले ला फिल्म हेर भन्दै 500 रुपियाँ दिएको कल्पना गर्यो र 3 बजेतिर भुसुक्क निदायो। ऊ बिहान 7:30 बजे उठ्यो। भुल काका खाना थालले छोपेर जङ्गल हिँडिसकेका थिए। उसले भुल काकाको सिरानमुनतिर हेऱ्यो। सुर्ती सकेको दादा खैनीको बट्टा भेट्यो। ओछ्यानसित टाँसिएको भित्तामा टाँगेको स्टकोटको गोजी छामछुम पार्यो। देब्रे गोजीमा चुरोट झरेको सुर्ती भेट्यो। पलङमुनतिर राखेको कालो बाकस खोज तलास पार्यो। रामायण, हाकिमले पठाएका चिट्ठीको मुठो, प्लास्टिकले बेरेर राखेको चिना र नागरिकता भेट्यो, तर 5 रुपियाँ भेटेन।
बाहिर घामले घमौरा धर्काइरहेको थियो। उसले एकछिन आँगनमा उभिएर अगाडि लम्पसार परेको बाटो हेऱ्यो। फुत्त बसन्त आइहाल्छ कि? गोठतिरबाट आएको बाख्राका सडेका बड्कौलाको गन्ध आत्तेर भित्र पस्यो। हतार हतार भात खायो, थाल माझ्यो, यसो नङतिर हेऱ्यो। छ्या, यत्र फोहोर भरिएका नङ देखि भने मुनमुनले के भन्ली? उसले काठको सानो छेस्कोले नङ सफा गर्यो। देवीलाल सर कहाँ पुग्दा उनले एउटा हिसाब भ्याइसकेका थिए। उनी जब दोस्रो हिसाबतिर लागे, उनलाई फुत्त बाहिर निस्केर बाँसबारी हुइकिएर गाडेको 200 रुपियाँ लिएर आउँ जस्तो लाग्यो। तर ऊ चरा थिएन, आउन जान दिनभरि लगाइहाल्थ्यो। देवीलाल सर तेस्रो हिसाबतिर लागे। त्यसै बेला त हो नि उसलाई खोलाका बोतलको सम्झना आएको। बोतल बेचेर जब ऊ फिल्म हल पुग्यो, दोस्रो घन्टी भइसकेको थियो। हातमा टिकट लिएर गेटतिर बढ्दै गर्दा उसले मुनमुनलाई देखिहाल्यो। दिदीको छेउमा उभिएकी थिए। ऊ मुनमुन छेउ जान सकेन, वरै उभिरह्यो। कस्ता राम्रा आँखा मुनमुनका। मुनमुनले हाँसेको कति राम्रो। उसले बिहे गरेर मुनमुनलाई बाँसबारी लगेको कल्पना गर्यो। ज्यान सिरिङ्ग भो। साले रद्दी दुध हाल्छ छैन कुल्फीमा? रकी दादा कुल्फीवालालाई धम्काइरहेको रहेछ। होइन हजुर, शुद्ध गाईको दुधबाट बनाएको हो, कुल्फीवालाले डराउँदै भन्यो। एउटा खाएर हेर्नुहोस्। रक्की दादाले कुल्फी हातमा लिएर सन्ध्यातिर हेरेर खिस्सा हाँस्यो। रक्की दादा एक्लै? अरू केटाहरू खोइ त? पवनले खराए झैँ आँखा दगुरायो। देख्यो केटाहरू छरिएका थिए। पङ्खे ढोकानेर थियो। भन्दै केटीहरूको रक्षक झैँ मान्छेहरूको छेउमा आउन दिइरहेको थिएन। रेशम जङ्गेसित खासखुस गरिरहेको थियो। एकैछिनमा जङ्गेले ढोकानेरको भिड पन्छाएर केटीहरूलाई भित्र पठायो। रक्की दादा कुल्फीको बाँसको छेस्को टोक्दै ढोकातिर बढ्यो। ऊ दगुर्दै रक्की दादाको नजिक पुग्यो। ए गाउँले, तँ पनि आइस? रक्की दादाले भन्यो, मेरो पछि पछि आइज। ऊ पछि लाग्यो। रक्की दादा ढोकाभित्र पसेपछि अरू केटाहरू पनि भित्र पसे। भित्र पसेपछि रक्की दादाले अलिकति पैताला तन्काएर प्रोजेक्टरको प्वालबाट भित्र हेऱ्यो, करायो, ओइ बुढा, आज रिल चुडाउने होइन? चुडाउँदैन हजुर, बसिरको आवाज आयो। रक्की दादा जोधा साँडे झैँ अघि बढ्यो। पवनले उसलाई पछ्याइरह्यो। रक्की दादा सन्ध्याको सिट पछाडि पस्यो। संयोगवश पवन मुनमुनको सिट पछाडि पर्यो। उसलाई त संसारै जिते जस्तै भयो। श्रोता, मैले बुद्धि सागरको बहुचर्चित र बिक्रीमा अब्बल रहेको उपन्यास फिरफिरेका केही अंशहरू यहाँहरूमाझ प्रस्तुत गरेको थिएँ। 2073 सालमा सर्वाधिक बिक्री भएका 5 पुस्तकको बारेमा चर्चा परिचर्चाका साथमा मैले आजको अभिव्यक्ति तयार पारिरहेको छु। लक्ष्मीप्रसाद पोखरेलको साथमा छु। केही बेरमा अन्य 3 पुस्तकको चर्चा परिचर्चा लिएर आउनेछु। जाउँ व्यापारिक विश्राम। यो छोटो व्यापारिक विश्राम सँगसँगै फेरि पनि यहाँलाई स्वागत छ। साहित्य समीक्षा, संवार्ता र ससुर वाचनको समष्टि रूप अभिव्यक्तिमा सोमबारको यो बिहानमा छौँ। 2073 सालमा सर्वाधिक बिक्री भएका 5 पुस्तकको बारेमा चर्चा परिचर्चा गरिरहेको छु। सँगसँगै 2074 सालको शुभकामना व्यक्त गर्छु सम्पूर्ण साहित्यकार, साहित्यिक पाठक, सँगसँगै साहित्य क्षेत्रमा लागि पर्ने र साहित्य क्षेत्रलाई माया गर्ने सम्पूर्णमा। र 2073 सालमा सर्वाधिक बिक्री भएको, विशेष गरी युवा पुस्ताले अत्याधिक मन पराएको कृति सुबिन भट्टराईको उपन्यास मनसुनको चर्चा परिचर्चा गर्छु। समरलभ र सायापछि सुबिन भट्टराईले मनसुन उपन्यास प्रकाशन गरे। विशेष गरी युवा पुस्ताका निम्ति सुबिन भट्टराई असाध्यै लोकप्रिय छन्। सोसल साइट्सदेखि लिएर उनको चर्चा परिचर्चा युवाका माझमा छुट्टै तरिकाले हुने गरेको छ। युवाका निम्ति लेखेको मनसुन 2073 सालमा सर्वाधिक बिक्री भएको कृतिमा पर्ने गर्छ। म मनसुनबाट केही अंशहरू यति बेला राख्छु तपाईँका निम्ति। उसको आफन्तको घर नजिकसम्म लिएर गएँ। ऊ ओर्लँदै गर्दा मैले भने, एकचोटि फेरि सोच, म तयार छु अझै पुर्याइदिन। ऊ मैले मलेखु छाडिदिने कुरामा राजी भई। एकछिन यहीँ पर्ख है त, म झोला लिएर आउँछु। अचम्म छ, के भएछ, छिनमै किन यस्तो परिवर्तन भनेर सोधेँ। मुड भन्दी हो, कुन बेला के मुड हुन्छ ठम्ब्याउनै नसकिने। उसित मलेखुसम्म सँगै यात्रा गर्न पाउने भएँ। म रमाइलो मानेर उसलाई कुर्न थालेँ। पानी फेरि पर्ला जस्तो गर्यो। चिसो हावा चल्न थाल्यो। एउटा टुक्रो बादल अर्को टुक्रो बादलसँग गएर अङ्कमाल गर्थ्यो र त्यसमा समाहित हुन्थ्यो। यो दृश्य बडो प्रेमिल लागिरहेको थियो मलाई। मनसुनमा त बादलहरूले पनि प्रेम गर्छन्। बादल र ममा के नै फरक थियो र? उनीहरू र म दुवैलाई प्रेम गर्न मनसुन नै चाहिने। करिब 20 मिनटपछि ऊ एउटा टिमिक्क परेको कालो ब्याग देब्रे काँधतिर भिरेर परैबाट हाँस्दै निस्की र आएर मेरो बाइक चढी। उसले लुगा फेर्न भ्याइछे। क्रप टी सर्ट यथावत थियो। तलपट्टि हाइवेस्ट कालो जिन्स फेर्न भ्याइछे। शरीरमा पर्फ्युम छर्की छ र ओठमा पनि एक चरण सिमरिक कलरको लिपस्टिक धस्न भ्याइछ। मलाई लाग्यो म केटी भगाउन आँटिरहेछु। मैले त्यही कुरा पछिल्तिर फर्केर मनसुनलाई भने। ऊ मस्किएर बोली, तिम्रो दिमागमा खालि त्यस्तै कुरा चल्छन्। तिम्रो दिमागमा चाहिँ के चल्छ सुनाउ न। केही चल्दैन, ढाँट्छौ? भए पनि भन्दिनँ। बाइक कलङ्की चोकमा पुगेपछि ठुल्ठुला गोली जत्रा थोप्ला पानी बर्सन थाल्यो। एकछिनको चरक्क घामले सडकका धुलोका कण पिठो चाहिँ सुक्खा भइसकेका रहेछन्।
पानीका ठुल्ठुला थोपाको स्पर्श तिनले पाउन साथ धुलो पनि जमिनबाट उछिटिएर केही माथि पुग्यो। साइकलमा फलफूल बेच्नेहरू भागाभाग गर्न थाले। पानी छड्के परेको थियो। पसलेहरू पनि बाहिरतिर फिजिएका सामानलाई सक्दो भित्र हुल्न थाले। पैदल यात्रु पनि ओतको खोजीमा तितरपितर भए। पानीका केही थोपालाई त टेरिएन, तर जसै पानी धेरै बर्सिन थाल्यो तब बाइक साइड लगाएर रेनकोट खोलेँ। आफूले पनि ओढेँ, उसलाई पनि ओढाएँ। कस्तो निसासिलो जस्तो भो ओढ्दिन। बाइक हिँड्न थालेपछि उसले भने, अनि भिज्छौ त? मन नलागी नलागी रेनकोट ओढिरहे। त्यस दिन पानी घरि धर्किँदै घरि रोकिँदै गर्यो। त्रिभुवन पार्क पनि नपुग्दै फेरि ठुलो पानी पर्यो। अगाडि पनि केही देखिन छाडेको थियो। थानकोट नाका हुँदै आइरहेका ठुल्ठुला गाडीले हाम्रो बाइक र हामी दुईलाई नुहाइदिने गरी सडकमा जमेको पानी छ्यापेर जान्थे। उसै पनि भारी वर्षाले रेनकोटले समेत नथेक्ने भइसकेको अवस्थामा हामी झनै भिज्यौँ। अन्डरवेयर समेत भिजिसकेको थियो मेरो त। पछि पछि प्रत्येकचोटि छप्ल्याङ्ग हुने बेला दुवैजना चिच्याउँथ्यौँ, पानीमा खेलिरहेका ससाना बच्चाहरू झैँ। थानकोट हाइट पुग्ने बेला चिसो एकदमै बढ्यो। छाती चिसो भयो। पछाडिबाट भने उसको तातोले राम्रोसित थेगिरहेको थियो। ऊ मलाई च्याप्प समातिरहेकी थिए। त्यस बखत नजिक हुनु हामीबीच बाध्यता बन्यो। उसको शरीरबाट आइरहेको गन्ध हावाभरि फिजिएको थियो। थानकोटबाट लामो जाममा फस्यौँ। झन् ठुलो पानी बर्सियो। टाढा केही नदेखिने गरी धमिलो भएको थियो। मानव त्यहाँ कसैले सेतो रङमा प्रशस्त पानी घोलेर पोतिदिएको छ। कति जाम थियो, कुनै हेक्का नै रहेन। धमिला दृश्य, कर्कश हर्न र उसको मादकता बाहेक केही थिएन अनुभव गर्नलाई। वाइपर चलाउँदै आइरहेका गाडीहरूको धमिलो दृश्य भने निरन्तर देखिरहेथ्यो। थानकोटको सडकमा चाहिँ पानी जमेको थिएन। नभए यहाँ पनि उताबाट आउने गाडीले छ्याप्पै छ्यापेर जान्थ्यो होलान्। छ्यापे हुन्थ्यो जस्तो लागिरहेको थियो कमसेकम मलाई र सायद उसलाई पनि। सबथोक ओसिला, सबथोक भिजेका, सबथोक चिसा। श्रोता, मैले मनसुनबाट केही अंशहरू राखेँ 2073 सालको सर्वाधिक बिक्री भएको र विशेष गरी युवा पुस्ताले मन पराइएको सुबिन भट्टराईको कृतिबाट। मैले 2073 सालमा सर्वाधिक बिक्री भएका 5 कृतिको बारेमा चर्चा परिचर्चा गरिरहेको छु। अब म अर्को कृतिको बारेमा चर्चा परिचर्चा गर्छु। यो कृति घनश्याम खड्काको निर्वाण हो। यो कृति पनि हजारौं प्रतिको रूपमा बिक्री भयो। घनश्याम खड्काको पहिलो उपन्यास हो। पत्रकारिता पेसासँग आबद्ध घनश्याम खड्काले यो कृतिमा विशेष गरी युवा पुस्ता र युवा पुस्ताको जीवन परिवर्तनसँग नजिक रहेर केही लेख्ने कोसिस गरेका थिए र 2073 सालमा यो कृति सर्वाधिक चर्चित रह्यो। यो कृतिभित्रबाट स्वप्न दर्शन शीर्षकको एउटा खण्डका केही अंशहरू यति बेला म प्रस्तुत गर्छु। दिनहरू बितिरहेका थिए, तर यो बित्नुमा कुनै उत्साह थिएन। क्लाइन्टहरू आउँथे, तिनका समस्या सुन्थे अनि बाँकी समय मोनिकाको सोधखोजमा लगाउँथे। निराश, थकित र हताश मानिसको लाम लाग्थ्यो मेरो ढोका अघिल्तिर। आखिर एउटा मनोविदलाई खुसी मानिसहरू भेट्न किन आउँथे र? तिनै क्लान्त मथिङ्गलहरूसँग दिन बिताएर होला। म भित्र पनि एउटा थकान जन्मिएको थियो। लाग्थ्यो यो सारा झन्झटबाट पर कतै कसैले नचिन्ने ठाउँमा गएर जिन्दगीलाई अजमजाइदिउँ। पहिले यस्तो हुँदैन थियो। मेरो करियरका सुरुवाती दिनहरूलाई सम्झन्छु। कस्तो उत्साहले भरिएको थिएँ म। साइकोलोजीमा गोल्ड मेडलिस्ट हुनुको गर्व नामको सूक्ष्म अहङ्कारले उकासिएको थिएँ। लाग्थ्यो मनको सारा बिमारीको कुन्जी मैले फेला पारेको छु। लाग्थ्यो मानिसका सारा सन्तापको ठिकठाक निराकरण गर्ने विधि मैले जानेको छु। मात्र एउटा अफिस खोल्नको हतार थियो मलाई। अनि त बिरामी मनको जाँच पडतालमा सक्रियतापूर्वक हाम फाल्न अरू केहीले छेक्नेवाला थिएन। त्यो दिन पनि आयो। ठुलो अक्षरमा अल्केमी लेखिएको फ्लेक्स झुन्ड्याएको दिन मेरो उत्साह राँकिएर आकाशे ठुला जस्तो भएको थियो। सुरुमा मैले नाम राखेको थिएँ Bodhi Institute of Counselling and Psychological Service. तर यो लामो र लुम्रे झुप्रे लागेपछि मैले केही दिनको खोजमा बडा छटपटिनु परेको थियो। बनाइसकेको बोर्ड टाँस्ने कि नटाँस्ने दोधारमा चेपिएको थिएँ। नाम नसुनेर हैरानमा गोधुलीमा टहल्न भनेर निक्लिएको थिएँ। झट्ट मलाई कता कताबाट अल्केमी भनेर कसैले कानमै फुसफुसाए जस्तो लाग्यो। खुसीले उफ्रिउँ जस्तो भयो मलाई त्यतिखेर। अल्केमी अर्थात् फलामलाई सुनमा अनुवाद गर्ने रूपान्तरणकारी अद्भुत प्रक्रिया, निम्नबाट उच्च तहको फड्को वा उपलब्धिको प्रक्रियालाई जनाउन पनि लाक्षणिक अर्थमा यसको प्रयोग हुन्थ्यो। यो शब्द र यसले प्रसार गर्ने अर्थ मेरै गाँठो फुकाउनका लागि बनेको जस्तो लागेको थियो मलाई। तुरुन्त अल्केमीलाई ठूलो अक्षरमा छापेर कार्यालयको भित्तामा टाँगिदिएँ। अल्केमीले मलाई छिट्टै नै सहरमा एक मनोविदका रूपमा चिनायो। यसले काम, पैसा र खुसी मनज्ञ दिएको थियो। मनको तापले पिल्सिएकाहरू कहाँ कहाँबाट रिफरेन्स लिएर म कहाँ आउँथे। भनौँ भने मनोरोगीहरूको एउटा ठूलो वृत्त नै सम्हालिरहेको थिएँ। यो तथ्यको सम्झनाले मन बडा खुसी भएर आउँथ्यो। धेरैलाई दुःख मुक्तिका उपायहरू दिएँ भन्ने लागेको थियो। मोनिकासँगको त्यस अनौठो विच्छेदपछि भने जाँगर अलप भएर गयो। उसँग बिछोडिएका दिन जति पुराना भए पनि उति उद्विग्न भएर आउँथ्यो।
मैले कति सम्झाएँ आफैलाई, कति पल्टाएँ मनोशास्त्रका ठेलीहरू, कति निहाले विषादका आफ्नै लक्षणहरू र गरेँ त्यसको विश्लेषण पनि, तर अह मन सम्हालिएन। मैले घनश्याम खड्काको उपन्यास निर्माणभित्रको स्वप्न दर्शन खण्डका केही अनुच्छेदहरू यहाँहरूमा आज राखेँ। 2073 सालमा सर्वाधिक बिक्री भएको उपन्यास हो निर्माण। मैले 2073 सालमा सर्वाधिक बिक्री भएका र चर्चामा रहेका 5 पुस्तकको बारेमा चर्चा परिचर्चा गरिरहेको छु। यति बेला म नयनराज पाण्डेको उपन्यास सल्लीपीरपट्टि आएँ। सल्लीपीर पनि 2073 सालमा प्रकाशन भएका उपन्यास मध्ये कृतिमध्ये सर्वाधिक चर्चामा रहेको र सर्वाधिक बिक्री भएको अब्बल कृतिमा पर्ने गर्छ। पाँचौं कृतिको रूपमा मैले सल्लीपीरबाट केही अंशहरू अबको क्रममा राख्छु। ग्याल्मोसितको सम्बन्ध सुमधुर नभए पनि छिरिङले छोरीलाई भने असाध्यै माया गर्थ्यो। कहिलेकाहीँ छोरीलाई काखमा लिएर उसले भन्ने गर्थ्यो, मेरी प्यारी छोरी पेमा, आऊ तिमीलाई म एउटा कथा सुनाउँछु। कथा सुन्ने उत्सुकताले पेमाको अनुहार एकछिनलाई धपक्कै बल्थ्यो। उसले ध्यान दिएर सुन्थ्यो त्यो कथा र कथाका एक एक प्रसङ्ग, तर छिरिङले सुनाउने कथा भने प्राय एकै खालको हुन्थ्यो। ती कथामा कुनै जटिल खाले यात्राको वर्णन गरिएको हुन्थ्यो। पेमाले कथाको अर्थ पटक्कै बुझ्दिनथे, तर कथाका दृश्यहरू उसका आँखा अगाडि फनफनी घुम्न थाल्थे। धोपी सल्लाका अग्ला अग्ला रुखै रुख, लहरे उभिएका रानी चाँप र चिमालहरू, तिनीहरूकै माझमा ढुङ्गाको गाह्रो उठाएर फलेकको छानो हालिएका 11वटा ससाना घरहरूको बस्ती। त्यही बस्तीबाट कतै जाँदै थिए 111वटा चौरीका बथान। त्यही यात्रामा सामेल भएकी थिए एउटी सानी बालिका। चौरीसँग हिँड्दा हिँड्दै त्यो बालिका सुन्दर युवतीमा परिणत भई। त्यो युवती र चौरी बीचको दुःख सुखको संवाद पनि हुन्थ्यो कथामा। अचानक कता कताबाट अजङ्गको चितुवा आएको र चौरीहरूमाथि आक्रमण गरेको पनि देख्थे। ऊ देख्थे चितुवाको आक्रमणमा परेका, मरेका र घाइते भएका दर्जनौं चौरीको रगत पोखिएर सेतो हिउँ क्रमशः रातो हुँदै गएको, जताततै रातो हिउँ, अप्रिय र कहाली लाग्दो रातो। कथामा कतै पनि सुख र खुसीको कुरा थिएन, दुःख र व्यथाका उदेक लाग्दा प्रसङ्ग मात्र थिए। पेमालाई लाग्थ्यो, के मेरो बुबासित मलाई सुनाउनका लागि सुखका कुनै कथा छैनन्? किन उसले सुनाउने कथाहरू फुलहरू जस्तै फुल्दैनन्? किन आकाशमा बिहानीको तारा कर्जेङ उदाउँदैन? कथा सुनिसकेर भावविहीन भएकी पेमाको चिउँडो उचालेर छिरिङ सोच्ने गर्थ्यो, छोरी के तिमीलाई मैले सुनाएको कथा मन परेन? पेमा चुपचाप हुन्थे। छिरिङ भन्थ्यो, छोरी तिमीलाई लाग्दो होला कथामा हाब्रेले मान्छेकै आवाज निकालेर बोलोस्, चौरी र मान्छेले एक आपसमा मित लगाउन्, लेखचरीले सुरिलो स्वरमा सबैले बुझ्ने भाषामा मिठा मिठा गीत गाओस्, कथामा कोही नरोस्, कसैले आँसु नझारोस्, कथाको चितुवाले कहिले कुनै चौरीलाई नमारोस्। हो नि, पेमा त्यस्तै कथा सुन्न चाहन्थे। ऊ त सधैँ बाबुले सुनाउने अनौठा कथामा आनन्दित पो हुन चाहन्थे, तर छिरिङले सधैँ उस्तै उस्तै खालका दुखी कथाहरू सुनाइरहन्थ्यो। छिरिङ लाचार भएर भन्थ्यो, के गर्नु छोरी, मसित त्यस्ता रमाइला कथा छैनन्, हाम्रो जीवन पनि कहाँ रमाइलो छ र, जीवन सुन्दर भए पो कथा पनि सुन्दर हुन्छ। श्रोता, मैले सल्लीपीर नयनराज पाण्डेको पछिल्लो कृति 2073 सालमा सर्वाधिक बिक्री भएको कृतिबाट केही अंशहरू यहाँहरूमा आज राखेँ। आज मैले आजको अभिव्यक्ति तयार पार्ने क्रममा 2073 सालमा सर्वाधिक बिक्री भएका 5 अब्बल कृतिका बारेमा चर्चा परिचर्चा र ती कृतिबाट केही अंशहरू यहाँहरूमा आज राखेको थिएँ। आजको अभिव्यक्ति यहाँलाई कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै प्रतिक्रियाको अपेक्षा छ। आगामी हप्ता एकजना लेखक र लेखकको कृतिका साथमा समसामयिक नेपाली साहित्यका प्रसङ्गसहित अभिव्यक्तिमा आउँछु। वर्ष 73 साहित्यिक रूपमा जस्तो रह्यो, वर्ष 74 त्योभन्दा अझै फलदायी होस्। यसका पाठक, लेखक, प्रकाशक सबैको उन्नयनको कामना गर्छु। सुनिदिनु भएकोमा, प्रतिक्रिया दिनुभएकोमा यहाँहरू सबैप्रति आभारी रहँदै आजको अभिव्यक्तिबाट लक्ष्मीप्रसाद पोखरेललाई मुरीमुरी धन्यवाद दिँदै भूपेन्द्र छुट्टिन्छु। नमस्ते, शुभ प्रभात।